नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो 2 वर्षदेखि मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा छ। पछिल्लो समय मुलुकको बाह्य क्षेत्रमा केही सुधार देखिए पनि आन्तरिक अर्थतन्त्र भने अझै डामाडोल नै छ। उद्योगी व्यवसायीहरू व्यावसायिक औद्योगिक क्षमता खस्किएको भन्दै चिन्तित छन् भने सरकारले बजेट खर्च पनि प्रभावकारी रूपमा गर्न सकेको छैन। मुलुकको यो अर्थतन्त्रमा आएको शिथिलता कसरी सुधार हुन्छ? सरकारले अर्थतन्त्र सुधारका लागि जुन पहल कदमी लिएको दाबी गरिरहेको छ त्यो कति सही ट्र्याकमा छन्? यी लगायतका समग्र मुलुकको अर्थतन्त्रका बारेमा आज हामी कुराकानी गर्छौँ। सँगसँगै राष्ट्रिय योजना आयोगले निर्माण गरिरहेको 16औं पञ्चवर्षीय योजनाका विषयमा पनि कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद, बागमती प्रदेश सभाका सदस्य डाक्टर दिनेशचन्द्र देवकोटा। सर नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
कुराको सुरुवात यहीँबाट गरौँ। अहिले मुलुकको अर्थतन्त्र बाह्य क्षेत्र केही ठिकठाक देखिन्छ, आन्तरिक अर्थतन्त्र अहिले पनि डामाडोल, उद्योगी व्यवसायीहरू व्यवसाय बन्द गरेर हिँड्नुपर्ने अवस्थामा पुग्यौँ भनेर चिन्तित छन्। मुलुकको अर्थतन्त्र यो अवस्थामा पुग्नुको कारण के देख्नुहुन्छ तपाईँ?
मुख्य कुरो पण्डितजी, हामीले दुई तिनवटा कुराहरू चाहिँ ख्याल गर्नु पर्यो होइन। 2080-81 को बजेट जुन हामीले प्रस्तावित गऱ्यौँ त्यसमा 17 खरब 51 अरबको बजेट चाहिँ मान्य मन्त्रीज्यूले पेश गर्नुभयो र संसदले पास गर्यो होइन। अहिले मान्य मन्त्रीज्यूले भर्खरै फेरि संशोधन लिएर आउनुभयो होइन, अर्धवार्षिक समीक्षा भन्नुभयो।
अर्धवार्षिक समीक्षामा।
त्यसले चाहिँ 15 खरब 30 अरब 26 करोड 62 लाख रुपियाँको बजेट चाहिँ संशोधन अर्धवार्षिकी भनेर ल्याउनु भयो पुसमा चाहिँ पछाडि होइन। पछि यसबाट के बुझिन्छ भने सरकार अलिकति जति जिम्मेवार हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने कुरोको एउटा दृष्टान्त के हो भने बजेट संसदबाट पास गर्ने, बजेट संसदबाट पास गर्ने र 17 खरबको बजेटलाई 15 खरब बनाउने भनिसकेपछि त 2 खरब पैसा त अब हाम्रो विकास बजेट घट्यो भन्ने बुझ्नु पर्यो। किनभने चालु खर्च त हामी घटाउनै सक्दैनौँ होइन। चालु खर्च भनेको तपाईँको चाहिँ जुन इन्धनलाई दिने, अब तलब भत्ता गाडीका पैसा चाहिँ घट्ने भएनन् भनेपछि अब कहाँ गएर मार पर्ने भयो त भन्दाखेरि फेरि विकास बजेटसँग र जनताको सरोकारका विषयहरूसँग मार पर्ने भयो। त्यसो भएर अलिकति सरकार, पहिलो कुरो मैले के भन्न चाहेँ तपाईँलाई भने जुन कोलिसन गठबन्धन सरकार छ ऊ चाहिँ अलिकति उत्तरदायित्वपूर्ण वातावरणमा संसदसँग जवाबदेही हुने कुरामा के छ भने हिजो चाहिँ सबै कार्यक्रम बजेट चाहिँ ठुल्ठुला कुरा गरेर
अचुवाका भरमा राखियो।
राखियो। आज चाहिँ के भयो भन्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएन। अनि त्यसपछि के भने संशोधन लिएर आइयो र 2 खरब बजेटको साइज घटाएको छ। यो कुरो मैले एउटा तपाईँलाई भन्न चाहेँ। दोस्रो कुरो तपाईँले भन्नुभएको कुरोमा चाहिँ के त भन्दाखेरि सबभन्दा डरलाग्दो पाटो के छ भने यो किन गर्न पर्यो त भन्दाखेरि यसका कारणहरू छन्। मुख्य कुरो कारण के हो भने कुशलतापूर्वक बजेट निर्माण गरिएन भन्ने कुरो बुझ्नु पर्यो नि।
जस्तो बजेटको जुन सिलिङ निर्धारण गर्दैखेरि नै
गर्दैमा कुशलतापूर्वक निर्धारण गर्न सकेको भए, अहिलेको परिस्थितिमा राजस्व उठ्छ कि उठ्दैन भन्ने कुरो आङ्कलन गर्न सकेको भए,
14 खर्बको राजस्वलाई हामीले 12 खर्बमा झारेका छौँ संशोधन गरेर।
त्यसले गर्दाखेरि अब यसबाट के बुझिन्छ भन्दाखेरि मैले एउटा कुरो तपाईँलाई भन्न चाहेँ, कुशलतापूर्वक बजेट निर्माणको क्रममा जुन टिम लागू गर्नु प्रयोग हुनुपर्ने थियो त्यो भएन कि भन्ने लाग्छ होइन। अर्को यसबाहेक चाहिँ के छ भने पुँजीगत खर्चदेखि लिएर सबै खर्च नभएका कुराहरू, जस्तो अब तपाईँले किन यो बजेट घटाइयो त भन्दाखेरि त्यसमा दुईटा कारण छ। मुख्य कारण के हो भन्दाखेरि भने हामीले चाहिँ जति 5 खरब 73 अरब 63 करोड रुपियाँ चाहिँ हामीले जम्मा खर्च गऱ्यौँ 17 खरब मध्येको यो 6 महिनामा। 17 खरब मध्येको 6 महिनामा हामीले गरेको खर्च आधा भएको भए पनि 8-9 खरब हुन्थ्यो होइन। तर हामीले गरेछौँ कति खर्च? जम्मा चाहिँ 5 खरब गऱ्यौँ र त्यसमा पनि के भन्छ जम्मा चाहिँ 32% खर्च गऱ्यौँ। र त्यसमा पनि तपाईँलाई मैले अलिकति इन्ट्रेस्टिङ कुरा गर्छु, चालु खर्च चाहिँ 38% गऱ्यौँ, 38.8% चाहिँ चालु खर्च गऱ्यौँ र अनि चाहिँ पुँजीगत खर्च जम्मा 16% गरेका छौँ, जुन राष्ट्रिय पुँजी निर्माण गर्ने र विकास निर्माणको जनताको सरोकारको विषयमा चाहिँ जम्मा कति पर्सेन्ट खर्च भयो त भन्दाखेरि 17% भयो। एकातिर चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्च चाहिँ जम्मा 17% हुने, अर्कोतिर चाहिँ चालु खर्च 38% हुने र एभरेज चाहिँ जम्मा कति 6 महिनामा गरेछौँ भन्दाखेरि 32% गऱ्यौँ। अब हामीले गर्नुपर्ने खर्च कति पर्सेन्ट त छ भन्नुहोला भने बाँकी रह्यो तपाईँको चाहिँ 67-68% खर्च गर्नुपर्ने छ, बाँकी महिना चाहिँ जम्मा हामीसँग 6 महिना छैन। त्यसो भएर मैले अर्को तपाईँलाई के भन्न चाहेँ भने अलिकति चाहिँ हाम्रो सरकारको हिसाबले जुन पैसाहरूलाई चाहिँ परिचालन गर्न सक्नु पर्थ्यो, कार्यान्वयन गर्न सक्नुपर्ने थियो, अब इम्प्लिमेन्टेसनमा पनि त्यसमा चाहिँ सक्षमता देखिएन, हैन।
अब
अनि अर्को कुरो चाहिँ तपाईँलाई अझ मैले इन्ट्रेस्टिङ कुरा गर्छु, नेपाल सरकारको स्रोतबाट चाहिँ जम्मा 5 खरब 39 अरब बेहोर्यौँ। यो चाहिँ तपाईँ 5 खरब 73 अरब खर्च भएको मध्ये वैदेशिक जम्मा चाहिँ के भन्दाखेरि जम्मा 5 अरब मात्रै ल्याउन सकेछौँ। भनेपछि विदेशबाट वैदेशिक चाहे त अनुदान होस् चाहे चाहिँ ऋण होस्, त्यसमा चाहिँ के भन्दाखेरि हामीप्रतिको चाहिँ जुन अनुदारताको वातावरण चाहिँ बढी देखियो, हामीसँगको विश्वसनीयताको वातावरण कम देखियो।
ऋण होस्, हो
मैले यो डाटाकै आधारमा तपाईँलाई भनिरहेको छु।
हो
र अनि यी बाहेक अरू चाहिँ खर्च गर्न नसक्नुको पछाडि कारणहरू के त भन्दाखेरि भने वन क्षेत्रको उपयोगको रणनीति, हामी आइइआईका कुरामा अहिले पनि अनभिज्ञ छौँ, होइन। जग्गा प्राप्तिको कुराहरूमा अझै पनि क्ल्यारिटी छैन, मुआवजा दिने कुरामा अझै हामी सरकारको हिसाबले चाहिँ जसरी काम गर्नुपर्ने थियो त्यो हुन सकेका छैन, क्षतिपूर्तिले गर्दाखेरि मान्छे आन्दोलित छन्। र अर्को कुरो चाहिँ के स्पष्ट देखिन्छ भने मैले जम्मै कुरो दृष्टान्त राखेपछि पूर्व तयारी बिना बजेट चाहिँ शीर्षकमा मनलागी तरिकाबाट तयारी बिनाको चाहिँ कुनै आइटममा हचुवाको भरले राखियो। र अर्को तपाईँलाई अझ इन्ट्रेस्टिङ कुरा मैले गर्छु, यहाँभन्दा के कमजोरी हुन्छ, अर्थ मन्त्रालयमा राखिएको पैसामा जम्मा 9.9% पैसा खर्च भएको छ, होइन।
खर्च भएको छ,
अनि अब महिला बालबालिकामा 11% भएको छ। विकास मन्त्रालयको कुरा गर्नुहुन्छ भने भौतिक योजना तथा पूर्वाधार मन्त्रालयले 18.76% खर्च गर्यो भने खानेपानीले 19% गर्यो। साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन आइसक्यो भनेपछि उहाँहरूको खर्च गर्ने क्षमता पनि एकदम कमजोर छ। केवल तपाईँले हेर्नुहुन्छ भने परराष्ट्र मन्त्रालयमा चाहिँ विनियोजन गरेको चाहिँ 70% पैसा खर्च भयो।
त्यो भ्रमणहरूले पनि बढेर
विदेश जाने काम चाहिँ रोकिएन छ भन्ने बुझ्नु पर्यो, होइन।
हो, मन्त्री प्रधानमन्त्रीका भ्रमण बढिरहे।
र चाहिँ अब यो चाहिँ बढेर गयो। र जुन विकास मन्त्रालयले काम पैसा खर्च गर्न सक्यो भन्नुको मतलब विषयगत मन्त्रालयमा पनि त्यो क्षमता अभिवृद्धि गर्ने र उहाँहरूमा पनि उदासीनता बढिरह्यो भन्ने लाग्छ। र यो समग्र रूपमा अर्थतन्त्रको पाटोलाई तपाईँले हेर्नुहुन्छ भने अब जुन संशोधित बजेट आयो यसबाट पनि के त भन्दाखेरि भने अब चालु खर्च चाहिँ 10 खरब, होइन, 7 अरब, पुँजीगत खर्च 2 खरब 54 अरब र वित्तीय चाहिँ 2 खरब 68 अरबको प्रस्तावित छ।
10 खर्ब
र त्यसमा पनि के त भन्दाखेरि नेपाल सरकारको स्रोतबाट तपाईँको चाहिँ 13 खरब 9 अरब बेहोर्ने कुरा राखिया छ आन्तरिक ऋण र राजस्वबाट। राजस्व जम्मा चाहिँ कति उठ्यो त मैले भन्न चाहेँ तपाईँलाई अहिले भने लगभग हामीसँग चाहिँ यो वर्षको चाहिँ अहिलेको अर्धवार्षिक समीक्षामा हेर्ने हो भने राजस्व हामीले चाहिँ आशातीत गरेको चाहिँ 40%मा भन्दा चाहिँ कम छौँ।
लक्ष्यको हामी 40% भन्दा कम छौँ।
त्यसो भएर मैले समग्र रूपमा चाहिँ मैले के भन्छु भने सरकारको हिसाबले मान्य अर्थमन्त्री र मान्य सम्मान्य प्रधानमन्त्रीको बिचमा पनि केही ग्याप होला मैले बुझेको कुरा। र अनि मैले अनुमान गरेको कुरा के छ भने अर्थतन्त्र जुन तपाईँ हामीले सोचेको हिसाबले अगाडि बढ्ने गरी जुन अपेक्षा गरिएको थियो, यी विविध कारणले गर्दाखेरि विविध यो चाहिँ तथ्याङ्कमा आधारित भएर कुरा गर्दाखेरि त्यति सकारात्मक दृष्टिकोणबाट गइरहेको छैन कि जस्तो लाग्छ।
प्रधानमन्त्री अर्थमन्त्रीले विभिन्न कार्यक्रमहरूमा भनिरहनु भएको छ मुलुकको अर्थतन्त्र ठिकठाक हुँदैछ, अब केही समय पर्खिनुहोस्, यो पुरानै लयमा फर्किन्छ भन्ने दाबी गरिरहनु भएको छ। त्यो त्यसो भएदेखि हावादारी गफ मात्रै हो।
मेरो विचारमा मैले तथ्याङ्कले यही कुरा बताउँछ भन्न चाहेँ, किनभने मैले तपाईँले भने जस्तो हावादारी गफै त म किन भनौँ र, होइन। तर मैले एउटा बुझाइ के छ भने अब अर्थ मन्त्रालयबाट अर्धवार्षिकी समीक्षामा लेखिएको कुरालाई हेर्दा 130वटा ऐन नियम बनाइएकोमा 130वटा ऐन नियम बनाइयो भने भए चाहिँ मैले एकदम यसलाई चाहिँ सकारात्मक हेर्थेँ। तर ऐन नियम बनाउने क्रममा चाहिँ नियमावली बनाउनलाई चाहिँ सहमति दिइयो भनेको छ। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा दिएको सहमतिलाई पनि मैले काम गरेको ठिक यो गरेँ भनिएको छ। सहमति अर्थ मन्त्रालयले दिँदैमा निर्णयमा पुर्याइएको छैन भने त्यसले काम गर्दैन। खालि बुँदामाथि बुँदा थपेर अलि लेपन लाउने काम चाहिँ बढी भयो कि भन्ने लाग्छ। र मैले अर्को कुरा चाहिँ राजस्वकै कुरोमा फेरि पनि यहाँ जोडेँ।
6 खरब 68 अरब 16 करोड रुपियाँ चाहिँ यो 6 महिनामा उठाउने लक्ष्य थियो। अब 5 खरब 15 अरब 29 करोड मात्रै उठ्यो। यसबाट के बुझ्यो भने 77% टार्गेटको राजस्व उठ्नुको मतलब 23% उठेन। 23% राजस्व टार्गेट अनुसार उठेन भने 6 महिनामा जाँदाखेरि अर्को 23% उठेन भने त के हुन्छ भन्दाखेरि हामीले सोचेको चाहिँ जुन तहको चाहिँ राजस्व वृद्धि अथवा राजस्वको चाहिँ तिर्ने लिने कुरोमा चाहिँ जसरी अगाडि बढ्नुपर्ने हो, वैदेशिक लगानी नआउने, राष्ट्रिय चाहिँ ऋण चाहिँ हामीले मात्रै थप्दै जानुपर्ने, वैदेशिक लगानीमा न चाहिँ अनुदान आइरहेछ न ऋण लिन सकिएछ, राजस्व उठाउन सकिएको छैन भने त सरकार गम्भीर परिस्थितिमा छ भन्ने कुरो त बुझ्नु पर्यो नि।
राजस्व वृद्धि। केही दिन अघि मात्र सम्पन्न भएको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले निष्कर्ष निकालेको थियो, मुलुकमा तस्करी र भ्रष्टाचारको गहिरो दलदलमा फस्यो, त्यसकै प्रभाव स्वरूप राजस्व सङ्कलन लक्ष्य अनुसार हुन सकेन। त्यही कारणले हो।
होइन, यसका त्यो पनि एउटा कारण हुनसक्छ, तर त्यो मात्रै नभएर के हो भने अलिकति चाहिँ जुन मुलुक चलाउने क्रममा मन्त्रालयहरूको बिचको सामञ्जस्यता पनि एकदम कम देखियो, समन्वय। मैले किन समन्वय कम गरेँ भने भौतिक योजना मन्त्रालयले 18% पैसा खर्च गरेको छ, के अर्थ मन्त्रालय जवाफदेही छैन? छ, होइन? 19% खर्च गर्छ चाहिँ खानेपानी मन्त्रालयले, अर्थ मन्त्रालय जवाफदेही छैन? छ, राष्ट्रिय योजना आयोग पनि जवाफदेही छ। त्यसो भएर मैले देखेको चाहिँ समग्र रूपमा नेकपा एमाले भनेको कुरोमा विमति राख्नुपर्छ भन्ने छैन, तर यथार्थ कुरो के हो भने तथ्य तथ्याङ्कले के देखाइरहेछ भने दुई तिनवटा कुराहरू चाहिँ अलिकति क्लियरली कुशलतापूर्वक बजेट निर्माण गर्न सकिएन एउटा कुरा, अर्को कुरो चाहिँ विषयगत मन्त्रालयमा समन्वय गर्न सकिएन दोस्रो कुरा, तेस्रो कुरा चाहिँ के भन्दाखेरि भने जहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने हो, जस्तो उदाहरण लागि तपाईँलाई भनौँ 5 अरब पैसा चाहिँ राज्यको हिसाबले ठेक्कापट्टाबाट पैसा दिन बाँकी छ भनिएको छ, होइन? 50 अरब पैसा चाहिँ के भन्दाखेरि हामीले पाउन बाँकी छ भनेर ठेकदार जो प्राइभेट सेक्टरले भनिरहनु भएको छ। भनेपछि यसको यथार्थ कुरो के हो भनेपछि यदि खर्च गर्न नसकिएको कुरो हो भने खर्च गरिएको ठाउँमा पैसा भुक्तानी नदिएर मान्छे माइती घरमा बस्ने, होइन? यदि काम लगाउनु कुरो राइट थिएन भने तँलाई मैले काम लगाएन भन्न सक्नु पर्यो सरकारले। काम लगायो भने पैसा उसलाई दिनुको मतलब ठेकदारलाई पैसा निकासा दिनु भनेको मतलब त्यहाँ ट्र्याक्टर पनि चल्ने हो, त्यहाँ कुल्लीले पनि भुक्तानी पाउने हो, त्यहाँ कच्चा पदार्थको सामानले भुक्तानी पाउने हो, त्यहाँ अनि हामीले गरेको एग्रिमेन्टको कामलाई अरू थप काम गर्नको लागि त उसलाई त भुक्तानी चाहियो होला नि त।
हो, मुलुकको आन्तरिक अर्थतन्त्र सब चलायमान बनाउन।
भनेपछि बनाउनुको लागि त यो जरुरी छ। अब यसबाट के देखिन्छ भने 5 अरब पैसा चाहिँ नेपाल सरकारको तर्फबाट हामीले ठेकापट्टाको गरेका मान्छेलाई दिनु छ भन्ने, 50 अरब उसले दायित्व छ भन्ने, एकातिर सम्बन्धित मन्त्रालयले खर्च गर्न नसकिने, अनि त्यसपछि गएर चाहिँ उनीहरूले पैसा पनि नपाउने भनेपछि त त्यहाँ चाहिँ अनुशासनविहीन कामहरूको कारणले गर्दा, सुशासनको अभावले गर्दा समयमा पैसाहरू पेमेन्ट भइरहेको छैन भन्ने कुरो त सहजै अनुमान गर्न सकिन्छ नि।
त्यो पनि हो कि सँगसँगै अहिले हामीले कुरा गऱ्यौँ राजस्वको जुन महत्त्वाकांक्षी लक्ष्य राखियो र त्यो अनुरूप सङ्कलन हुन सकेका छैन, त्यसका कारणले गर्दाखेरि हाम्रो चालु खर्च त घट्ने कुरै भएन। त्यसको प्रभाव अब स्रोत कम भएपछि निर्माण व्यवसायलाई भुक्तानी रोकेको कारणले पनि अवस्था हुन सक्छ, अर्थात् राज्यको ढुकुटीमा स्रोतै नभएर।
तर यस्तो हुन्छ नि पण्डितजी, यसमा चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो, राज्यमा स्रोत उठाउन सकिएन भनेर अहिले बजेट 17 खरबबाट 15 खरब बनाइयो।
हो।
भनेपछि 15 खरब 30 अरब अहिले बजेट कायम गरियो। अनि हिजो चाहिँ के थियो भने 17 खरब 51 अरब थियो, भनेपछि हामीले 2 खरब 21 अरब पैसा त घटाइसक्यौँ। त्यो कहाँ घट्नेवाला छ भने विकास बजेटमा घट्ने छ, होइन?
3 खर्ब 2 अर्बको विकास बजेट छुट्याइएकोमा संशोधन गरेर 2 अर्ब 2 खर्ब 54 अर्बमा त झारिसकियो।
जारिसक्यो त, अब आइसक्यो त। भनेपछि त्यस बाहेक एउटा कुरो के बुझ्न जरुरी छ भन्नुला भने वैदेशिक अनुदानको कुरामा चाहिँ जुन हामीले कल्पना गरिरहेका थियौँ वैदेशिक ऋण लिने कुरामा तपाईँ चाहिँ के भने 1 खरब 80 अरब चाहिँ अब मैले ऋण लिन्छु भनिएको छ, होइन? अब वैदेशिक अनुदान चाहिँ 40 अरब 12 करोड आउँछ भनिएकोमा यो संशोधित बजेटले चाहिँ वैदेशिक अनुदान मैले 40 अरब ल्याउँछु, 40 अरब 12 करोड 9 अरब ल्याउँछु भनेकोमा अहिले प्राप्त गरेको वैदेशिक अनुदान त जम्मा 5 अरब छ।
5 अर्ब छ।
6 महिनामा 5 अरब ल्याउने सरकारले अब बाँकी रहेको चाहिँ दुईटा कुरा छ, अनुदान र चाहिँ खर्च लेखिने पैसा जुन के हुन्छ त्यसलाई चाहिँ के हुन्छ भने शोधभर्ना लिने काम गर्नुपर्छ।
यो चाहिँ के दात्रे निकायले नपत्याएको कि हाम्रो पहल कदमी प्रभावकारी नभएको।
शोधभर्ना गर्ने भनेपछि त ठेकेदारलाई पैसा दिएपछि पो उसको पेमेन्ट भुक्तानी हुन्छ र दात्री संस्थाहरूमा गरिएको हिजोको एग्रिमेन्टको आधारमा उसले शोधभर्ना गरिदिन्थ्यो। यहाँ खर्च लेख्ने कुरोमा हाम्रा विभिन्न कारणले खर्च नलेख्ने भएमा हामी अनुशासनहीनताको कुरा होला, पारदर्शिताको कुरा होला, सुशासनको कुरा होला, भ्रष्टाचारको कुरा होला, त्यहाँभित्र म भित्र छिर्न चाहिनँ। भनेपछि पैसा खर्च नलेखेपछि त पैसा चाहिँ रियम्बर्स गर्नै सकिएन नि। नगरेको कारणले गर्दा के हो भने जम्मा 5 अरब 40 करोड हामीले चाहिँ 6 महिना 7 महिनामा अनुदान लिएर आयौँ। अब वैदेशिक ऋणबाट चाहिँ जम्मा 28 अरब लिएर आएछौँ। भनेपछि अनि हामी भन्छौँ 1 खरब 80 अरब चाहिँ म फेरि अब चाहिँ पुर्याउँछु है भनिरहेछौँ। यो 6 महिनामा ल्यायौँ जम्मा 28 अरब। हामी भनिरहेछौँ 5 अरब लिएर आयौँ, अब हामी चाहिँ 40 अरब ल्याउँछौँ भनेर संशोधन बजेट ल्याइरहेछौँ। भनेपछि यसबाट के बुझिन्छ भने यो तथ्य तथ्याङ्कको आधारमा र सरकारको कार्यकौशलताको आधारमा मलाई चाहिँ विश्वास गरिने सक्ने आधारहरू चाहिँ एकदम कमजोर छन्। र यसलाई चाहिँ तपाईँले भन्नुभएको थियो किन यस्तो भइरहेछ त भन्दाखेरि यसमा विशेष गरी मैले दुई तिनवटा पोइन्ट तपाईँलाई भन्यो भने अझ क्लियर होला भन्ने लाग्छ। हामीले के गरियो भने आयात र निर्यात चाहिँ को जुन ब्यालेन्स हो नि त्यो गर्न सकिराखेको छैन। एक कुरा आयात र निर्यात भनेको चाहिँ सामान नल्याउनुको मतलब, सामान नल्याउनुको मतलब त यहाँ पैसा त सञ्चित गरियो, सञ्चित गरेर त राखिया छ।
हो, विदेशी विनिमय सञ्चित 17 खर्बभन्दा बढी छ भनेर रमाइराखेको छ।
अब त्यसले रमाएर के हुन्छ, त्यसले कच्चा पदार्थ आएन भन्ने बुझ्नु पर्यो, कृषि औजारलाई चाहिने सामान आएन भन्न बुझ्नु पर्यो, त्यसले चाहिँ कम्प्युटर पढ्ने केटीहरूलाई कम्प्युटर ल्याइएन भन्ने बुझ्नु पर्यो,
हो, विकास निर्माणका लागि आवश्यक उपकरणहरू आएन।
उपकरण आएन भन्ने बुझ्नु पर्यो। अनि न पैसा चाहिँ 17 अरब 20 अरब चाहिँ खरब चाहिँ जम्मा भएर बसिएको छ। सरकार दङ्ग छ, 12 महिनालाई पुग्छ मेरो, अथवा मेरो चाहिँ के भन्दाखेरि भने अहिलेको स्थितिमा चाहिँ 2 वर्ष यताको तपाईँले परिस्थिति हेर्नुभयो भने निर्यात 40% घट्यो 2 वर्ष यता, र आयात चाहिँ 22-23% घट्यो। भन्नुको मतलब निर्यात पनि घट्यो भन्नुको मतलब इकोनोमिक एक्टिभिटिज कम भयो नि, हैन।
आयात पनि घट्यो। हो
आर्थिक जब क्रियाकलाप कम हुन्छ अनि पैसा त तल झर्दै झरेन भन्ने बुझ्नु पर्यो नि।
हो,
त्यो तल झर्ने भनेको त मतलब अहिले जस्तो कहाँ कहाँ झरेन होला पैसा, तपाईँलाई मैले भन्न चाहन्छु। जस्तो कृषि र औद्योगिक उत्पादनको लागि कच्चा पदार्थ किन्नु पर्थ्यो र अनि त्यसपछि मेसिनरीहरू चाहिँ किन्नु पर्थ्यो, त्यहाँ पैसा गएन होला, सायद एलसी खोलिया छैन होला, हैन। अनि किन पैसा त जम्मा गर्दैमा हामी रमाइरहेछौँ। अर्को कुरो
भएको विदेशी विनिमय सञ्चित केही विदेश पढ्न जानेहरूले डलर सट्टाइ गरेर लिएर गएको अनुपातमा मात्रै घटिराखेको छ।
घटिरहेछ। अनि अर्को कुरो चाहिँ के हो, आन्तरिक माग चाहिँ एकदम कम भयो। भन्नुको मतलब चाहिँ अर्को के हो भने व्यापार घट्यो। र यसबाट के देखिन्छ त भन्दाखेरि भने ओभरअल तपाईँले हेर्नुभयो भने यी फ्याक्टरहरूले गर्दा देशमा चाहिँ मन्दी निम्त्याइरहेछ कि पैसाको इकोनोमिक एक्टिभिटी नभएपछि त के हुने भयो भने मन्दी निम्तियो। र यो चाहिँ मलाई किन भन्नु लाग्छ भने 25 वर्ष अगाडि लगभग नेपालको विदेशी मुद्रा खुब सञ्चित थियो, किन एक्टिभिटी थिएन, एक्टिभिटी नहुँदाखेरि पैसा चाहिँ जम्मा भइरहन्थ्यो। त्यो पैसा कसरी आउँथ्यो त भन्नुला भन्दाखेरि भने बाह्य क्षेत्रको हिसाबले मुलुकको इकोनोमिकलाई अगाडि लैजानलाई हामीसँग चाहिँ पर्यटकहरूबाट पनि के पैसा आइरहेछ र वैदेशिक रोजगारमा गएको मान्छेहरूले रेमिटेन्स पठाइदिनु भएको छ, त्यसले गर्दा हाम्रो चाहिँ बाह्य स्रोत जम्मा भयो। हामीले अहिले बाह्य स्रोतको चाहिँ पैसा अथवा चाहिँ हाम्रो स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने गरी हाम्रो कम्पेरिटिभ एडभान्टेज भएको ठाउँमा चाहिँ के अरे उत्पादनसँग जोडिएर काम गरेर पैसा आएको भए चाहिँ के अरे निर्यात बढेर आएको भए चाहिँ हाम्रो के हुन्थ्यो भने पैसा चाहिँ ट्याक्स तिरेर पनि पैसा यहीँ रहन्थ्यो।
निर्यात बढेर
तर हामीले के गर्यौँ भने अहिले ट्रेडिङ इकोनोमीबाट मुलुक चलाइरहेछौँ। 87% चाहिँ बाहिर पैसा जान्छ, 13% भ्याट खाएर राजस्व उठिरहेछ। भनेपछि अलिकति हाम्रो हिसाबले, मेरो हिसाबले के छ भन्दाखेरि वैदेशिक लगानीको कुरो, सरकारी अनुदानको कुरो र ऋणको अवस्था चाहिँ एकदम चाहिँ नाजुक छ, जसले गर्दाखेरि सेवा क्षेत्र घाटामा छ। र अर्को कुरो चाहिँ के हो भने नेपालीले विदेशमा गएर भ्रमण गर्ने खर्चभन्दा पर्यटकहरूले चाहिँ नेपालमा आएर गरेको खर्च चाहिँ मलाई चाहिँ एकदम कम छ।
कम छ।
यसबाट के देखिन्छ त भन्दाखेरि भने लङ टर्ममा दीर्घकालीन रूपमा राष्ट्रिय पुँजी निर्माण गरेर अगाडि जाने, स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने यी कुराहरूमा चाहिँ मलाई लाग्छ हाम्रो आफ्नै आम्दानी नभएसम्म हाम्रो आम्दानी त हुनु पर्यो नि, त्यो आम्दानी हुने भनेको त हाम्रै उत्पादन लिएर जानु पर्यो।
हामीले आफ्नै उत्पादन बढाएर निर्यात गर्न
त्यो नगरेसम्म त हामी कमजोर अवस्थामा छौँ। र अझ के त भन्दाखेरि भने सबभन्दा गम्भीर कुरो अहिले सुरुमा पनि भने अझ सरकार यतिसम्म गैरजिम्मेवार रूपमा आइरहनु भएको छ, 17 खरबको बजेट पेश गर्ने, जनतालाई आश्वासनको पुलिन्दा बाँडेर चाहिँ सबै विकास कार्यक्रमहरू किताबमा छाप्ने, अनि राजस्व उठाउन सकिन भनेर 15 खरबको बनाएर 2-2.5 खरब पैसा चाहिँ विकास बजेट चाहिँ कटौती गर्ने। यो कुरोले त के त भन्दाखेरि न सरकार चाहिँ जनताप्रति जिम्मेवार छ न संसदप्रति जिम्मेवार छ भन्ने लाग्छ।
यो विदेशी विनिमय सञ्चितको विषयमा अहिले थोरै कुराकानी गरौँ। त्यसको उपयोग गर्नलाई चाहिँ कसरी उपयोग बढाउने भन्ने भन्दा पनि सरकार चाहिँ त्यसलाई देखाएर हाम्रो अर्थतन्त्र सुधार हुँदैछ भन्ने आम मानिसमा त्यो विषयमा चाहिँ जानकारी दिइरहेछ, अर्थतन्त्र सुधार हुँदैछ भनिराखेको छ, त्यो चाहिँ गलत हो होइन?
मेरो विचारमा कस्तो छ भने ठिक छ, कुनै एउटा सूचाङ्कको हिसाबले हुँदा हिजो वैदेशिक सञ्चित हामीसँग छैन भन्नुभन्दा छ भन्ने कुरो राम्रो भयो, तर त्यो पैसाको कारणले यदि आर्थिक मन्दी भइरहेछ, त्यसलाई खर्च गर्न सकिएको छैन भन्यो भने त हाम्रो अकर्मण्यता र नालायकपन भएन। भनेपछि हुँदै नहुनुको तुलनामा भएको राम्रो भयो, तर आर्थिक मन्दी केले निम्ति हो भनेर तपाईँले मलाई भनिरहनु भएको छ भने ठेकेदारलाई चाहिँ माइती घरमा बसेका मान्छेलाई 50 अरब पैसा दिनु छ कि 5 अरब दिनु छ कन्ट्र्याक्टले भने होला नि, त्यो पैसा दिइदिएको भए त पैसा ट्रिकल डाउन हुन्थ्यो नि, अछाममा जान्थ्यो, ताप्लेजुङमा जान्थ्यो, बैतडीमा जान्थ्यो, धनगढीमा जान्थ्यो नि त्यो पैसा
ब्याङ्कको ब्याज, सामा ब्याज भुक्तानी हुन्थ्यो।
हुन्थ्यो र अनि त्यसले सर्कुलेसनमा आउँथ्यो होइन। अब तर त्यो कुरो त भएन, पैसा चाहिँ आफ्नो ट्रेजरीमा राख्ने र अनि त्यसपछि गएर चाहिँ अझ तपाईँलाई चाहिँ के भन्दाखेरि भने 3-4 खरब पैसा, 3-4 खरब पैसा राजस्व उठाउन नसक्ने कारणले गर्दा बजेट साइज घटाउने भनेपछि योभन्दा चाहिँ अप्ठ्यारो कुरो के हुन्छ?
अब यो अर्थतन्त्रको हामीले यति धेरै कुरा गऱ्यौँ, यो अवस्थामा आइपुग्नुमा चाहिँ खास गरी सरकार, अहिले तपाईँले थोरै भन्नुभएको थियो विभिन्न मन्त्रालयहरू, योजना आयोग र राष्ट्र ब्याङ्क पनि, अर्थतन्त्र यो अवस्थामा आइपुग्नुमा कुन कुन निकायको कमजोरी के के देखिन्छ?
मैले चाहिँ यसमा क्याटेगोरिकली भन्दाखेरि अर्थतन्त्रको चाहिँ जसरी हामीले राजस्व प्रशासनलाई चुस्त फुर्त र पारदर्शी बनाउनु पर्ने थियो, 1-2 वर्ष अगाडि चाहिँ मुसाले चाहिँ के सफ्टवेयर काटेको कुरा पनि आयो नि, त्यसको इम्प्याक्ट त त्यो पहिलो आज काटियो भोलिपल्ट पर्दैन नि, त्यसको प्रहार अहिले परिरहेछ। जस्तो उदाहरणले भन्सार प्रशासन होइन, राजस्व प्रशासन र त्यसपछि भन्सार प्रशासन र प्रहरीको चाहिँ मिलोमतोमा हुने जुन कुराहरू मार्केटमा आइरहेछ र यसले गर्दाखेरि के छ भने अहिलेको हिसाबमा राजस्व प्रशासन चाहिँ लथालिङ्गै छ त नभनौँ, तर सुधार्नु पर्ने जरुरी छ, एउटा कुरा भन्न चाहेँ होइन।
अवैध तस्करी,
दोस्रो कुरो अलिकति अपारदर्शी, अनौपचारिक र अलिक गैर कानुनी चाहिँ हिसाबले पनि यहाँ कामहरू भइरहेछ कि भन्ने लाग्छ। मैले अपारदर्शी भने, अनौपचारिक भने र गैर कानुनी भने
अनौपचारिकको सवालमा त केही समय अघि त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले सार्वजनिक गरेको छ, 42.66% मुलुकको अर्थतन्त्र अनौपचारिक छ।
एकदम एकदम अनौपचारिक छ भने चाहिँ यो अनौपचारिकलाई कसरी औपचारिक बनाउने होइन, कसरी चाहिँ यो अपारदर्शीलाई पारदर्शी बनाउने होइन, के अरे डिजिटलाइज गरेर काम कसरी गर्ने र अलिक गैर कानुनी हिसाबले भएका कामहरूलाई कानुनको दायरामा के ल्याउने भन्ने बारेमा पनि हामीले सोच्न जरुरी छ जस्तो लाग्छ। र अर्को एउटा चाहिँ सबभन्दा डरलाग्दो कुरो के हो भने हामीले भ्याट प्राप्त गर्ने नाउँमा वस्तुको आयातको एउटा चाहिँ जुन डिमान्ड हो त्यो आवश्यकताको पहिचान गरेर आवश्यकताको आधारमा उत्पादनसँग जोडिएको चिजको कल कारखानाको लागि हामीले चाहिँ सामान लिएर आइरहेछौँ कि र भन्सार दर चाहिँ कसरी बढाइएको छ र यसलाई कसरी साइन्टिफिक बनाउने भन्ने कुरोमा पनि राजस्व प्रशासनले चाहिँ अलि अझै सुझबुझ पुर्याउनु पर्ने छ, जसले गर्दाखेरि 3 खरब जति चाहिँ राजस्व 6 महिना अगाडि आङ्कलन गरिन्छ, असारमा म राजस्व उठाउँछु भन्छ, 6 महिना पछाडिको चाहिँ न कोभिड छ न केही छ, राजस्व उठ्न सक्दैन। हाम्रो प्रोजेक्सन ठिकठाक छैन नि, हाम्रो चाहिँ साइन्टिफिक हिसाबले प्रोजेक्सन भइरहेको छैन नि, इभिडेन्स बेस्ड हाम्रो एनालाइसिस भइरहेको छैन भन्ने बुझ्नु पऱ्यो नि, एउटा कुरा थियो। र अलिकति मलाई चाहिँ एउटा चाहिँ राजस्व प्रशासनको बारेमा पनि अलिकति हामीले चाहिँ नेपालको अहिलेको समय सापेक्ष यसले सुधार खोजिरहेछ भन्ने मलाई लाग्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के त भन्दाखेरि भने यदि प्रदेश सरकार र स्थानीय तहको सरकारलाई हिजो सरकारले कमिट गरेका चिजहरू, सङ्घ सरकारले कमिट गरेका चिजहरू उपलब्ध गराउने हो भने 6 महिनामा त हामीले 1.5 खरब आन्तरिक ऋण उठायौँ। अहिले आन्तरिक ऋण उठाएर क्षतिपूर्ति गरियो नि, किनभने हामीले खर्च गरेको चाहिँ 5 खरब पैसा तपाईँको चाहिँ अहिले जुन 5 खरब पैसा हामीले खर्च गऱ्यौँ भनिरहेछौँ नि, त्यो 5 खरब पैसाको चाहिँ 32.75% पैसा खर्च गर्दाखेरि राजस्वले हाम्रो चाहिँ नपुगेर त हामीले त के गरिरहेछौँ त भन्दाखेरि आन्तरिक ऋण लिइरहेछौँ भने अब एउटा डरलाग्दो स्थिति के छ भने प्रदेश र स्थानीय तहको सरकारलाई फेरि हामीले कमिट गरेको पैसा निकासा नदिने हो भने हाम्रो कमिटमेन्टमा चाहिँ दरार आयो हो भने फेरि अर्को आन्तरिक ऋण बढ्ने स्थिति देखिएको छ।
हो, आन्तरिक ऋण उठाइराखेका छौँ।
लगभग 1 खरब जति पैसा आन्तरिक ऋण नहुने भने प्रदेश र स्थानीय तहको सरकार चल्न सक्ने स्थिति छैन। र अझ इन्ट्रेस्टिङ कुरा के हो भने ब्याज, मैले ब्याज अनुदान भने होइन, ब्याजलाई अनुदान दिने कुरो कृषिमा छ हाम्रो होइन, बिमा शुल्कको चाहिँ अनुदान दिने कुरा छ र त्यसपछि स्वास्थ्य बिमालाई व्यवस्थित गर्ने कुरा छ।
हो,
किन हामीले त्यो एउटा लियाबिलिटीको हिसाबले क्रिएट गरिरहेछौँ नि, सामाजिक सुरक्षा भत्ताका कुराहरू छन् होइन। अनि यी जम्मै कुरोको चाहिँ के त भन्दाखेरि भने हामीले समयमा अनुदान नदिएको कारणले मेरो विचारमा दुध किसानहरूले अनुदान पाएनन्, नपाएको कारणले दुध चाहिँ के भन्दाखेरि चितवनमा चाहिँ सडकमा ल्याएर फ्याँकिरहनु भएको छ,
हो, विगत 7 महिनादेखि किसानले भुक्तानी पाउन सकेको छैन।
पाउन सकेका छैन। भनेपछि त कृषिमा दिने अनुदान पनि सरकारले दिन नसक्ने गरी जुन बसिरहेछ, यससँग चाहिँ अलिकति हामीले चाहिँ सरकारले समन्वय सम्बन्धित मन्त्रालयसँग र हामीले हिजो गरेका कमिटमेन्टहरू चाहे प्रदेश र स्थानीयसँग गरेको होस्, चाहे चाहिँ के अरे यो विभिन्न सेक्टरलाई गरेको होस्, गर्न जरुरी छ। र अनि अर्को कुरो मैले एउटा लास्ट पोइन्ट तपाईँलाई यसैसँग सम्बन्धित गरेर के भन्छु भने दात्री निकायसँगहरूको, दात्री निकाय भने मैले त्यसमा चाहिँ के भन्दाखेरि भने हाम्रो कुटनीति अझै अलिक कमजोर भयो कि जस्तो लाग्यो, डिप्लोमेसी। त्यसमा विशेष गरी तपाईँलाई चाहिँ पोलिटिकल डिप्लोमेसी नेपालको जसरी जानुपर्ने हो बिग्रिरहेछ भन्ने कुरोको एउटा उदाहरण एमसिसी चाहिँ हामीले शर्त बिना एक्सेप्ट गरिरहेछौँ। एमसिसी हामीले ल्यायौँ नि, स्वीकार गऱ्यौँ नि, सरकारको बजेटमा आयो, संसदबाट पास भयो।
हो हो, तर त्यसको कार्यान्वयनको बारेमा प्रश्न उठिराखेको छ अहिले।
मैले यसलाई छलफल गर्न चाहिनँ होइन, मैले यसलाई छलफल गर्न चाहिनँ, तर बिआरआई जस्ताको चाहिँ जुन अपर्च्युनिटी छ त्यो चाहिँ नलिने कि भन्ने हिसाबले सरकारले एउटा चाहिँ कूटनीतिक पहललाई पनि डिप्लोमेटिक लेभलमा अहिले लैजाने कुरोमा बिआरआईले दिएको सपोर्ट चाहिँ लिने कि नलिनेमा दुविधाको कुरा गर्ने, एमसिसी जस्ताको चाहिँ सम्पूर्ण चिजमा चाहिँ एक्सेप्ट गर्ने। त्यो भएर अहिले मैले दात्री निकायहरूसँगको सरकारको रिलेसन हेर्दाखेरि अलिकति टाइट रिलेसन, कुन चिज हामीलाई औचित्य हो, कुन चाहिँ होइन, कुन चाहिँ अनुदान लिने हो, कुन चाहिँ ग्रान्ट लिने हो होइन, कुन चाहिँ तपाईँको चाहिँ ऋण लिने हो।
हो
एडिबी वर्ल्ड ब्याङ्कले अनुदान नदिएर ऋण दिन्छन् भने पनि हाम्रो आवश्यकता भएको उत्पादनसँग जोडिने क्षेत्र, ग्रिन इकोनोमीको क्षेत्र, हरित अर्थतन्त्रको क्षेत्र, गाउँ र घर घरलाई चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्ने क्षेत्र पहिचान गरेर सायद विशेष गरी वन, कृषि, हाइड्रो पावर, इन्फ्रास्ट्रक्चर, इको टुरिज्मका सेक्टरहरूलाई हामीले लङ टर्ममा पाइने ऋण लिएर भए पनि हामीले चाहिँ के भन्दाखेरि सफ्ट लोन लिएर पनि काम गर्नुपर्ने कुरोमा चाहिँ पहिचान गर्न नसक्ने, निर्णय गर्न नसक्ने र जसले गर्दाखेरि म्याचिङ फन्ड हामीले जुन राख्नुपर्छ, हामी म्याचिङ फन्ड राख्न नसकेको कारणले गर्दा विदेशीहरूले चाहिँ रिफन्ड गर्नलाई हामी खर्चै लेख्न नसक्ने, यी जम्मै कुराहरू चाहिँ के त भन्दाखेरि भएको एउटा परिस्थिति छ भने अर्को डरलाग्दो परिस्थिति के हो भने उच्च ब्याजदर चाहिँ हामीले घटायौँ, उच्च ब्याजदर घटायौँ होइन, तर तरलता छ।
हो हो
किन छ भन्दाखेरि ऋणको मागै गर्दैन कसैले। किन माग गर्दैन भने ऋण लिएर उसले इन्भेस्ट गरेर म रिटर्न ल्याउँछु भन्ने कुरो प्राइभेट सेक्टरले त्यो अनुभूति नै गरिरहेको छैन। यसबाट के देखिन्छ भन्दाखेरि भने कित्ता कार्ड खोल्यौँ, सेयर बजारलाई एकदम चाहिँ हामीले चाहिँ खुकुलो बनाउन खोज्यौँ, कित्ता काटले मात्रै पनि त पुगेन, घर जग्गाको कारणले गर्दा उत्पादन त हुँदैन।
हो
सेयर बजारको कुरो त हामीले अलिकति मोर पोजिटिभ त छौँ, तर सेयर बजारको कारणले गर्दा इकोनोमी बुस्ट हुने, उत्पादन बढ्ने पनि होइन।
बन्ने, रोजगारी सिर्जना गर्ने
र अर्को कुरो के भन्दाखेरि भने कृषि, औद्योगिक क्षेत्र, सेवा क्षेत्रहरूलाई चाहिँ अलिकति हामीले चाहिँ होटल किन चलिरहेको छैनन्, होटलहरूलाई कसरी यसलाई चलायमान बनाउने र अलिकति चाहिँ के भन्दाखेरि सानो पुँजी र कर्जावालाहरू जो चाहिने मान्छे हो नि, उनीहरू पनि सरकारसँग गएर उपलब्ध कर्जा पनि लिनलाई उत्साही छैन भन्नुको मतलब त सायद सेक्युरिटीको हिसाबले भने सुरक्षाको हिसाबले
भनेको मुलुकभित्र औद्योगिक व्यावसायिक वातावरण नै खलबलियो।
वातावरण अझै खलबलिरहेछ भन्ने लाग्छ। जस्तो तपाईँले देख्नुहुन्छ नि माइतीघरमा डेली जुलुस छ। यदि अनुशासनभन्दा बाहिरका कुरा छन् भने सबैलाई अनुशासनको कारबाहीमा ल्याउनु पर्यो, तर मुलुकलाई चाहिँ सरकारविहीन मुलुक बनाउनु त पाइएन नि। यहाँ संविधान छ, यहाँ विकासको नीति छ, नियम छ, कानुन छ, कानुनको कटघरामा त सबै आउनुपर्छ होला नि।
भनेपछि यसबाट के बुझिन्छ भन्दाखेरि भने यो परिस्थितिहरूलाई यदि हामीले अलिकति सुधार्न सकेनौँ भने परिस्थिति गम्भीर मोडमा पनि जान सक्छ।
भनेको मुलुकको अर्थतन्त्र अहिले जुन अवस्थामा आइपुगेको छ यहाँभन्दा पनि अझ तल जाने ठाउँहरू प्रशस्तै छ।
प्रश्न छन्, मैले चाहिँ देख्छु, मलाई चाहिँ कहिले कहिले डर पनि लाग्छ। किन भन्नु होला भने फेरि भने अब हामीले गरेको 6 महिना अगाडिको आकलन अहिले मिल्दैन, हेर्नुहोस् है त। अनि हामीले चाहिँ विकास मन्त्रालयमा छुट्याएको पैसा 17% 18% खर्च गर्न सक्दैन, होइन। अनि हामीले संसदीय बजेट लिएर आएर विकास बजेट चाहिँ 2-3 खरबै घटायौँ, होइन। हामीले चाहिँ आन्तरिक ऋण ल्याएका छौँ, बाहिरबाट पैसै आउँदैन, होइन। हामीसँग के अरे ब्याङ्कमा पैसा छ, म काम गर्छु भनेर कर्जा लिन मान्छे कोही आउँदैन,
6 खर्बभन्दा बढी त अधिक तरलता छ भनिराखिया छ।
तरल छ, तर त्यो पैसा लिन किन आइरहेको छैन त भन्दाखेरि उसले त्यो पैसा लिएर गएर इन्भेस्ट गरेर म रिटर्न गरेर ब्याज तिर्छु भन्ने उसले आँटै गरिरहेको छैन। भनेपछि यो उसको आत्मबल गिर्यो भने, प्राइभेट सेक्टरको आत्मबल गिर्यो भने अनि कसले पैसा लिइदिन्छ र मुलुकमा काम हुन्छ भने चाहिँ यो हिसाबले
भनेको केही समय अघि सरकारले गोलमेज सम्मेलन भनेर व्यवसायीहरूलाई जम्मा गरेर उहाँहरूको सल्लाह सुझाव लिने काम पनि गर्यो। पछिल्लो समय व्यवसायीहरूको अर्थतन्त्रमा सुधार नभएको विषय उठाइराखेका छन्, तर त्यसको प्रभाव सरकारले लिने निर्णय र तरलता, अधिक तरलता, त्यसको उपयोग घट्दै जानुले चाहिँ मुलुकको अर्थतन्त्र जुन अहिलेको यो ठाउँमा आइपुगेको छ, यसमा चाहिँ हाम्रो विगतदेखिकै सरकारको कमजोरी हो या यो सरकार आइसकेपछि 1-1.5 वर्षको अवस्थामा गरेका क्रियाकलापले नै अर्थतन्त्रलाई यो अवस्थामा पुर्याएको हो?
दुईटा तपाईँले भन्नुभएको कुरोमा हामी अलि बढी पूर्वाग्रही भएर नेपालको अर्थतन्त्रको हिसाबले गर्ने हो भने 4-6 दशकदेखि 40-50 वर्षदेखि हामी 3-4% जिडिपीको ग्रोथ रेटभन्दा प्राप्त छैनौँ। कुनै वर्ष भूकम्प गएको बेला त हामी अझ माइनसमा नै गयौँ, होइन। भनेपछि नेपालको अर्थतन्त्रको जसरी स्वाभिमानी हिसाबले अर्थतन्त्र निर्माण गरेर आयातमुखी भन्दा निर्यातमुखी अर्थतन्त्र बनाउने हो, ट्रेडिङ गरेर भ्याट र ट्याक्सबाट चाहिँ राजस्व जम्मा गर्ने भन्दा पनि हामीले यहीँबाट उत्पादन गरेर गर्ने भन्नेतिरबाट चाहिँ अलिकति गाइडेड भएन भन्ने मलाई लाग्छ। त्यो चाहिँ अहिले सरकारको मात्रै होइन, पहिलादेखिकै त्यही कुराहरूले गभर्न गर्दै आयो। र फेरि हाम्रो ओपन बोर्डर सिस्टम चाहिँ हेर्नुहोस्, इन्डियाको मार्केटसँग हामीले प्रतिस्पर्धा गर्नु पर्यो, होइन। हाम्रो आफ्नै मोनिटरी भ्यालु चाहिँ छैन भन्दाखेरि इन्डियाको करेन्सीसँग हामीले म्याचिङ गरिरहेछौँ भनेपछि यो विविध पक्षहरू छन्। त्यसले गर्दाखेरि तर अहिलेकै सरकारले पनि 6 महिना अगाडि र अहिलेको जुन उत्साह थियो त्यो उत्साहमा चाहिँ सरकारको काम गर्ने ढङ्ग रङ्गबाट यो लुज भयो कि भन्ने कुरो मैले यो मिड टर्म रिभ्यू अर्थ मन्त्रालयले लिएर आएपछि मलाई चाहिँ अलिकति झस्काएको छ, अथवा मलाई चाहिँ अर्थ मन्त्रालयले अझ होमवर्क गर्ने, राष्ट्रिय योजना आयोगले अझ होमवर्क गर्ने र सम्बन्धित मन्त्रालयहरूले नेपाल सरकारले काम गर्न जरुरी छ भन्ने यी दृष्टान्तहरूले देखिन्छ।
कतिपयले चाहिँ भन्छन् कि मुलुकको अर्थतन्त्र अहिले जुन अवस्थामा आएर बसेको छ, औद्योगिक व्यावसायिक वातावरण जसरी बिग्रिया छ, त्यसमा चाहिँ यो अर्थतन्त्रको भ्वाङ चाहिँ त्यति बेलादेखि पर्न थालिसकेको थियो जति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बन्यो। उहाँले लामो समय सरकार चलाउँदादेखि नै अर्थतन्त्र बिग्रन सुरु भइसकेको थियो। त्यसको परिणाम अहिले मुलुकको अर्थतन्त्र यो अवस्थामा आयो पनि भन्छन् के।
होइन भन्नेले त के भन्छन् मलाई थाहा छैन, मैले तथ्य तथ्याङ्कको आधारमा कुरा गर्छु। हिजो 5-6% जिडिपीको ग्रोथ रेट थियो, पुँजीगत खर्च हामीले चाहिँ एउटा तहमा पुर्याएको स्थिति थियो, होइन। अहिले मैले तथ्य तथ्याङ्कले जे बोलिरहेको छु त्यसको आधारमा तपाईँसँग कुरा गर्न चाहन्छु कि तपाईँहरू जर्नलिस्ट साथीहरूसँग भाइहरूसँग पनि हाम्रो के आग्रह छ भने तथ्य तथ्याङ्कमा आधारित भएर हामीले बहस चलाउनुपर्छ, होइन।
हो।
मैले देखेको तथ्य तथ्याङ्कको आधारको बहसलाई हेर्दाखेरि मैले 4-5वटा कुराहरू मैले जुन तपाईँलाई अझ स्पष्ट भने, मुलुकको इन्भेस्टमेन्टको लागि हिजो चाहिँ पैसा थिएन, उद्योग व्यवसायी र मध्यम उद्योगीहरू साना उद्योगीहरूले कर्जा पाएनन् भन्थ्यौँ, आज उनीहरूले कर्जा लिएर जाने मनस्थितिमा छैनन्। त्यसमा चाहिँ के भने अहिले विभिन्न चरणमा मान्छेलाई उचाल्ने र पछार्ने गरेर सडकमा निस्किएका जुलुसहरूले काम गरिरहेछन्। इन्भेस्टमेन्टको अपर्च्युनिटी भन्दा पनि भड्काउने अपर्च्युनिटी यहाँ धेरै भयो। त्यो त कसले नियन्त्रण गर्नुपर्छ भने सरकारले गर्नुपर्छ, एउटा कुरा, होइन। दोस्रो कुरो चाहिँ अहिलेको हिसाबले जुन वैदेशिक कमिटमेन्ट गरिएका पैसाहरू हुन्, विदेशी चाहे त्यो अनुदान होस् चाहे ऋण होस्, त्यो हामीले ल्याउन सकेनौँ भन्ने कुरो त जम्मा 5 अरब पैसा आयो भने मैले तथ्याङ्कले भन्यो, होइन। 17 खरब चाहिँ पैसा चाहिँ बजेट चाहिँ असारमा हामीले प्रस्तावित गऱ्यौँ, संसदबाट पास गऱ्यौँ, आज चाहिँ कतिमा ल्यायौँ, 15 खरबमा ल्यायौँ, भनेपछि 2.5 खरब बजेटको साइज घटाइसक्यौँ। यो अन्यथा नबन्नु होला, असारमा फेरि यही राजस्व उठ्दैन, फेरि अर्को 1-2 खरब घट्छ।
किनभने घटाउने गरी माननीय अर्थमन्त्रीज्यूले फेरि संशोधन पेश गर्न सक्नुहुन्छ, त्यो नगर्नुहोस्, त्यो अलि होमवर्क गरौँ भन्न मैले चाहेँ। त्यसो भएर मैले तपाईँलाई अहिले यहाँनिर किन भन्न चाहेँ भने हिजोको एउटा परिवेश थियो होइन, कसले बिगारेर कसले राख्यो भन्नुभन्दा नि अब त सुधारेर जानुको त विकल्प छैन नि।
हो। वैदेशिक ऋण र सहायताकै विषयमा हामीले कुराकानी गर्दै थियौँ। चालु आर्थिक वर्षको बजेटमा चाहिँ सरकारले जुन बजेट ल्याउँदाखेरि 3 खर्ब 2 अर्बको पुँजीगत बजेट छुट्याएको थियो। ऋण तिर्नका लागि वित्तीय व्यवस्थापनमा 3 खर्ब 7 अर्ब रुपियाँ विनियोजन गरेको छ। यो अवस्थामा पुर्याउनु ओली सरकारको पालामा मन लाग्दी विदेशबाट ऋण लिएर अनावश्यक भार थपियो, जसको कारणले गर्दाखेरि विकास खर्चभन्दा मुलुकको वित्तीय दायित्व, ऋण तिर्नुपर्ने दायित्व बढी भयो। यसको प्रभाव चाहिँ अहिले अर्थतन्त्रमा देखिराखेको छ भन्ने तथ्य कति तर्कपूर्ण छ?
मेरो विचारमा त्यसमा कुनै दम छैन। जस्तो उदाहरण लागि हामीले मेलाम्चीकै कुरा गरौँ न, मेलाम्ची चाहिँ 2000बाट हामीले सुरु गऱ्यौँ बनाउन, 2010मा हामीले चाहिँ मेलाम्चीको पानी खान्छ भनेर अनुमान गऱ्यौँ, 17 सालमा मात्रै पानी खायौँ भनेपछि 2010मा त त्यसको ऋण तिर्न थालियो नि। यस्ता योजनाहरू हामीसँग धेरै छन्। त्यसले गर्दाखेरि विकास निर्माण र समृद्धिको यात्रामा हामीले जुन इन्भेस्टमेन्ट हिजो गरिरहेछौँ होइन, अब हिजो गरिएको इन्भेस्टमेन्टलाई रिटर्न ब्याक गरेर त्यसलाई मुलुकको अर्थतन्त्रलाई कन्ट्रिब्युट हुने गरी हामीले चाहिँ विशेष गरी त्यो बेलामा पनि साना कुलाहरू होइन, विदेशी लगानीमा ल्याएका कुलाहरू, हाइड्रो पावरकै सेक्टरमा अब भेरी बबैकै कुराहरू छ, मध्य पहाडी राजमार्गको कुराहरू छ होइन, भनेपछि ठुला र मेगा प्रोजेक्टहरूले लङ टर्ममा यसले इम्प्याक्ट दिने हो होइन, लङ टर्ममा रिटर्न दिने हो, त्यो चाहिँ 10 वर्षको लागि बनाइया पनि होइन होइन। त्यसले गर्दाखेरि तपाईँले जे अहिले भनिरहनु भएको छ मेरो विचारमा त्यसमा कुनै दम पनि छैन। र अर्को एउटा कुरो के हो भने हामीले हिजोदेखि नै सरकारको एउटा उत्तराधिकार सरकार भएको हुनाले उसले कन्टिन्यू गरेर जानुपर्ने कुरो त दायित्व छँदैछ। तर मैले अहिले तपाईँसँग जे छलफल गरिरहेको छु, मैले तथ्य तथ्याङ्कको आधारमा 6 महिना अगाडि र अहिलेको कुरा गरिरहेको छु नि। ओली सरकारले छोडेको त सायद 1.5-2 वर्ष भइसक्यो, बुझ्नु भएन, 2 वर्षभन्दा बढी भइसक्यो नि ओली सरकारले छोडेको। त्यसो हुँदाखेरि मैले यो कुराहरू तपाईँसँग के भन्न चाहन्छु भने हामीले अलिकति पनि जसरी व्यवस्थापन गर्न सक्नु पर्थ्यो नि 6 महिना 7 महिनाको बिचमा पनि, हिजो चाहिँ मान्य अर्थमन्त्रीज्यू मैले चाहिँ फागुनदेखि बजेटमा छलफल गर्छु भन्नुभएको छ, त्यसलाई त हामीले सकारात्मक रूपमा भनिरहेको छु त मैले, किनभने नीति कार्यक्रम फागुनदेखि सुरु गरौँ भन्नु पनि त्यसले राम्रो पक्ष ल्यायो। त्यसो भएर मलाई के लाग्छ भने हाम्रा यी पाटाहरूलाई हामीले अलिकति गम्भीरताको साथ किन समीक्षा गर्न जरुरी छ भन्नुला भने 79-80मा मैले फेरि अर्को एउटा दृष्टान्त दिन चाहेँ। जस्तो अहिलेको हिसाबले चाहिँ हामीले केबाट हामी गाइडेड छौँ त मुलुकको अर्थतन्त्र भन्दाखेरि पहिला संविधानबाट गाइडेड छौँ, त्यसपछि पञ्चवर्षीय योजनाबाट गाइडेड छौँ, त्यसपछि हामीले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 को अधीनमा रहेर हामीले अब काम गरिरहेछौँ। भनेपछि 2076 को जुन ऐन छ त्यो त के भन्दाखेरि हाम्रो एउटा चाहिँ संसदले पास गरेको ऐन छ। भनेपछि अहिलेको स्थिति तपाईँले हेर्नुभयो भने 79-80 को तुलनामा केही राम्रा पक्षहरू, जस्तो मैले भने पर्यटन चाहिँ 79-80मा पुसमा 3,84,000 जना मान्छे आएको थियो भने अहिले 80-81मा कति आयो त भने 5 लाख आयो, एउटा राम्रो पक्ष भयो। र अर्को कुरो के भन्दाखेरि धानको उत्पादन 79-80मा 6.9% को चाहिँ वृद्धि थियो भने अहिले जम्मा 3.5% भएको छ। त्यसले धानको उत्पादनलाई पनि हाम्रो के भने मनसुनसँग रिलेटेड छ यो कुराहरू। र अर्को कुरो चाहिँ के भन्दाखेरि भने कुल आन्तरिक कर्जाका कुराहरू छन् होइन। भनेपछि मैले टोटालिटीमा तपाईँसँग हेर्ने हो भने अर्को डरलाग्दो पाटो यो 6 महिनाको हिसाबले हेर्नु हो भने 2,07,970 जनाले श्रम स्वीकृति लिएर बाहिर गएको छ। श्रम स्वीकृति दिएको त हाम्रो मन्त्रालयले होला नि। त्यसो भएखेरि टोटल मैले चाहिँ अहिले देखेको स्थितिमा चाहिँ विदेशी सञ्चितको हिसाबले हामीले चाहिँ पैसा सञ्चित गऱ्यौँ र हामीलाई चाहिँ 14.5 महिना चाहिँ वस्तुलाई आयात गर्न मिल्छ, सेवालाई 12 महिना गर्न मिल्छ भनेर रमाएर जुन सरकार बस्ने परिस्थिति छ नि, त्योभन्दा खर्च गर्ने र त्यसलाई चाहिँ अलिकति हाम्रा अहिले इमिडिएटली गर्नुपर्ने कामहरूलाई अलिकति एक्सनमा चाहिँ उतार्ने गरी सरकार चाहिँ जान जरुरी छ भन्ने मैले चाहेँ।
भनेको हाम्रो खर्च प्रणालीलाई थप प्रभावकारी बनाउनु पर्ने जरुरी देखियो।
होइन, तपाईँले अर्थमन्त्रीको चाहिँ अहिलेको चाहिँ त्यो मिड टर्म इभ्यालुएसनमा हेर्नुभयो भने 130वटा ऐन नियम नियमावलीलाई मैले चाहिँ के अरे सहमति दिएँ भन्नुभएको छ। एउटा मन्त्रालयलाई दिएको अर्को मन्त्रालयको सहमतिलाई चाहिँ मेरो चाहिँ आउटपुट इन्डिकेटरमा राखेर मन्त्रालयको ठुलो एक दुई पेज थपेर मात्रै के हुन्छ? कार्यान्वयन गर्नु पऱ्यो नि।
हामी अन्तिममा छौँ। यो सरकारले जुन कुरा गरिराखेको छ, अर्थतन्त्र सुधार हुँदै गइराखेको छ भनिएको छ, तर यी समस्या कुरा हेर्दाखेरि चाहिँ सरकारले अर्थतन्त्रको समस्या के हो भनेर अझै पनि पहिल्याउनै सकेका छैन कि भन्ने जस्तो पो कुरा गर्नुभयो तपाईँले।
मैले सरकारले पहिल्याउन सकेका छैन भन्न चाहिँ मैले चाहिनँ, तर चाहिँ दुई तिनवटा कुरा चाहिँ जस्तो एउटा पोलिसीमा हिट गरिदिनु पऱ्यो कि सरकारले। कर्जा प्रवाह हिजो चाहिँ हामीले चाहिँ जस्तो घर जग्गालाई चाहिँ केही छोड्यौँ, अनि त्यसपछि गएर चाहिँ अरू त्यसपछि गएर चाहिँ एकदम फ्लो भइहाल्छ होला घर जग्गालाई भन्यौँ, घर जग्गामा दिँदैमा पैसा त फ्लो भएन नि। भनेपछि साना र मझौला उद्यमीहरूले ऋण लैजाने वातावरण र उत्पादन बढाउने कुरो सरकारले गर्नु पर्यो एउटा कुरा। त्यो कसरी सम्भव छ भन्दाखेरि सडकमा भएको अराजकतालाई सरकारले नियन्त्रण गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरो कूटनीतिक पहलबाट वैदेशिक अनुदान र वैदेशिक ऋणको कुरोलाई जुन एउटा हिजो विश्वसनीयता वातावरण थियो, आज हामीले लेखिएको पैसा ल्याउन सक्ने हुनु पर्यो, होइन? दोस्रो कुरा। र अनि चाहिँ किन विश्वसनीयताको वातावरण कमजोर भयो भने ठेकदारलाई 50 अरब पैसा चाहिँ उसको डिमान्ड चाहिँ हामी दिँदैनौँ, अनि हामीले शोध भर्ना विदेशीसँग चाहिँ हिजो गरेको कमिटमेन्टको पैसा पनि पाउँदैनौँ, खर्च लेखेपछि नै पाइन्छ। भनेपछि यसले अलिकति वैदेशिक ऋण र वैदेशिक अनुदानप्रतिको विश्वसनीयता वातावरण बनाउनु पर्यो। र तेस्रो कुरो मलाई के लाग्छ भन्नुहोला भने पुँजीगत खर्च गर्ने गरी जुन मन्त्रालय छ 17-18% चाहिँ 6 महिना हुँदाखेरि खर्च गर्ने मन्त्रालयको पर्फर्मेन्सलाई अलिकति ब्याकअप सपोर्ट गरिदिएर पोजिटिभ भाषामा भन्न चाहे खर्च गर्ने वातावरण बनाउनु पर्यो। र यो कुराको साथसाथै सरकारले के भन्दाखेरि भने तथ्य तथ्याङ्कको आधारमा 6 महिना अगाडि आफूले लिँदाखेरिको चाहिँ एउटा तथ्य तथ्याङ्क छ, त्यसको आधारमा आफूले बोलेको कुरो 17 खरबबाट 15 खरब बजेट साइज घटाउँदाखेरि पनि अलिकति अप्ठ्यारो नमानिकन अर्काले गरेका समस्या मैले बोक्नु पर्यो मात्रै भनेर जनतासँग भनेर यसको समस्या कसरी समाधान हुन्छ? त्यसो मेरो विचारमा चाहिँ तथ्य तथ्याङ्कको आधारमा रहेर प्याराडाइम सिफ्ट गर्ने गरी पोलिसी भने नीतिगत तहमा ऐन नियम कानुन नियमावलीले सरकारले गम्भीर रूपमा काम गर्न जरुरी छ। अर्थतन्त्र चाहिँ मलाई लाग्छ जसरी हामीले सुधारको अपेक्षा गरेका छौँ, मैले अब बागमती प्रदेशकै कुरा गरौँ तपाईँलाई एक मिनट। बागमती प्रदेशमा चाहिँ जम्मा अहिले चाहिँ कति भयो भने मैले बागमती प्रदेशको पुस महिनाको तपाईँलाई एउटा चाहिँ तथ्याङ्क दिन चाहन्छु। जम्मा खर्च 62 अरब 70 करोडको चाहिँ प्रस्तावित बजेट थियो होइन। अहिले चाहिँ के भन्दाखेरि भने पुस महिनाको मैले यसो डेटा केलाएको 31% पनि खर्च भएको छैन, 31% पनि भएको छैन। भन्नुको मतलब त त्यसमा पनि चालु खर्च चाहिँ 22% छ, 13% चाहिँ पुँजीगत खर्च छ र एभरेजमा 16% खर्च गरिरहेको छैन।
सङ्घको जस्तै अवस्था।
16% खर्च गरिरहेको छैन, 6-7 महिना गयो भनेपछि सङ्घको त हालत यस्तो छ, अनि बागमती प्रदेश लगायत सबै प्रदेशहरूको हालत त्यही छ। उहाँहरूलाई क्षमता अभिवृद्धि गरिदिने कसले हो त, गाइडेन्स कसले गर्ने हो भने मलाई लाग्छ सङ्घीय मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयले प्रदेश र चाहिँ स्थानीय तहको सरकारलाई क्यापासिटी इन्हान्स गरिदिएर उनीहरूको पनि क्षमता अभिवृद्धि गर्दै अगाडि बढोस् भन्नु त कहाँ छ कहाँ छ, आफैले ढङ्गरङ्गसँग अगाडि बढ्न नसकेको कुरा चाहिँ मलाई लाग्छ स्पष्ट मैले राख्न चाहेँ।
हस्, यहाँ महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेकै सरकारले भनिरहेको अवस्थाले चाहिँ मुलुकको अर्थतन्त्र सुधार हुने लयमा फर्कने अवस्था देखिएन।
चुनौती छ, यसलाई चाहिँ सुधार्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशसभा सदस्य, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर दिनेशचन्द्र देवकोटा। हामीले उहाँसँग समग्र मुलुकको आर्थिक अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।